यस्तै किसिमले हाम्रो शहीद परिवार समाजको केन्द्रीय अध्यक्ष खुमा सुवेदीज्यू र भर्खरै जेलबाट रिहा हुनुभएका हाम्रो कमरेड रबिन र यस्तै किसिमले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय तथा प्रिय सबै कमरेडहरू र उपस्थित जनसमुदायमा म यहाँहरू सबैलाई यो भर्खरै पिंजराबाट मुक्त भएको बन्दीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु स्वीकार। पहिलो कुरा त म हिजो साँझकै अनुभूति सुनाउन चाहन्छु। मलाई हिजो साँझ सबै छोडेर गयो त्यो कोठा चाहिँ, हस्पिटलको कोठाबाट हाम्रा पुलिस भाइहरू थिए बन्दुकसहित र उनीहरू के खानुहुन्छ सर भनेर पटक पटक सोधिरहन्थे रातभरि चाहिँ, आँप काट्ने हो कि अथवा केरा खाने हो कि के खाने भनेर सोधिरहन्थे। तर उनीहरू सबै हिजो चाहिँ गइसकेपछि मलाई त्यो सोध्ने मान्छे कोही पनि भएन। त्यसकारणले यो जेलबाट चाहिँ मुक्त भएको हुँ कि या के भएको हो भन्ने कुरा बडो सपना जस्तो भयो हिजो चाहिँ। कहिलेकाहीँ कस्तो रह्यो हुन्छ भन्दाखेरि चाहिँ जेल पर्दाखेरि पहिला पहिला, अहिले पनि त्यस्तो चलन छ, हतकडी नबाँध्दाखेरि चाहिँ आज के भएको हो भन्ने लाग्यो। त्यसकारणले अर्कोतिर एकातिर त्यो सम्झिएँ मैले चाहिँ, भाइहरू कोही पनि छैनन्, सबै छोडेर गए। हिजो त चाहिँ बन्दुकसहित रातभरि ड्युटी गरिरहन्थ्यो, रातभरि बोलाइरहन्थ्यो। आज त सिस्टरहरूले पनि बोलाउन छोडे, ल आज आरामसित सोध्नुहोस् है भन्न थाले तिनीहरूले पनि, र ढोका बन्द गरेर गए। र परिवारका सबै सदस्यहरू, जीवन सङ्गिनी पनि गइन् होइन। त्यो सबै कुरा हेर्दाखेरि चाहिँ यो म मुक्त भएको हुँ कि चाहिँ झन् बन्द भएको हुँ भन्ने चाहिँ अनुभूति चाहिँ हिजो साँझ भयो। त्यस्तै किसिमले म यहाँहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरा त जेल एउटा कस्तो हुन्छ भने बाँझो ठाउँ हुन्छ, त्यहाँ जोत्न जाने हो। परिस्थितिले कस्तो गरिन्छ भने त्यो सोचिएको हुँदैन, तपाईँ हामी कसैले सोचेका हुँदैन। परिस्थितिले कस्तो गराइदिन्छ भने त्यहाँ कार्यक्षेत्र तोकिदिन्छ हामीलाई। त्यो कार्यक्षेत्रमा गइसकेपछि हामी ढुङ्गामा पनि उम्रिन जान्नु पर्दछ र हामी त्यहाँ कम्युनिजम रोपेर आउनु पर्दछ। मैले त्यहाँ पनि चाहिँ कम्युनिजमको गुराँस रोपेर आएको छु र यो देशमा त कम्युनिजमको गुराँस रोपिएकै थियो, भिरभरि फुलिरहेकै थिए, गराहरू चाहिँ सबै राताम्मै भएका थिए। तर हामी दुःखका साथ भन्नुपर्दछ अहिले कि हामी अहिले उहाँलाई कमरेड प्रचण्ड नभनौँ, कमरेड प्रचण्ड भन्ने उति बेलै थियो साइनो हाम्रो चाहिँ, अहिले त्यो टुटिसकेको छ। आज भनौँ पुष्पकमल दाहाल, राम्रो छ नाम त पुष्पकमल दाहाल, तर चाहिँ उहाँले बाटो चाहिँ त्यो गुराँसहरूलाई सिद्ध्याउने बाटो लिनुभयो र जसका कारणले हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ अर्को एउटा नयाँ बाटो फेरि बनायौँ अथवा त्यो जनयुद्धलाई नयाँ तरिकाले अगाडि बढाउने प्रक्रिया अगाडि थाल्यौँ र त्यसलाई भन्यौँ हामीले एकीकृत जनक्रान्ति। एकीकृत जनक्रान्तिको प्रक्रियामा हामी अघि बढिरहेका थियौँ, अघि बढ्दै थियौँ। हामीले त के गरिरहेका थियौँ भने दलाल पुँजीवादका विरुद्ध लडिरहेका थियौँ। यो सरकार चाहिँ कतै यतैको हो कि आफूलाई कम्युनिस्ट भन्ने अलिकति कतै राष्ट्रवाद, राष्ट्रको धुकधुकी यससँग छ कि भन्ने हामीलाई लागेको थियो। तर यो सरकार आफ्नै दलाल पुँजीवादी सरकार रहेछ। त्यसकारणले दलाल पुँजीवादी सरकारले हामीले दलालहरूका विरुद्ध लड्दा किन सहन्थ्यो, हामीलाई लखेटी लखेटी समात्यो र जेलभित्र हाल्यो। त्यसकारणले एउटा कुरा एकातिर दलाल पुँजीवादका विरुद्ध लड्दा लड्दै एकीकृत जनक्रान्तिको एउटा प्रक्रियामा अगाडि बढ्दा बढ्दै हामी जेल पऱ्यौँ भने अर्कोतिर के अनुभूति भएको छ भने राम्रोसित कि दुश्मन चाहिँ बाहिरको दुश्मन सजिलै देख्न सकिन्छ।
बन्दुक समातेको दुश्मन सजिलै देख्न सकिन्छ, तर हाम्रै पार्टीभित्र हाम्रै मानसिकतामा बन्दुक बोकेका मानिसहरू हुन्छ, जसले त्यस्ता मान्छेहरूले हामीले आफै गाडीमा लिएर बुझाइदिए पुलिसलाई। त्यसकारणले शत्रु, बाहिरको शत्रुलाई जित्न सजिलो हुन्छ। आदरणीय जनसमुदाय तथा साथीहरू, बाहिरको शत्रुलाई हामीले सजिलै परास्त गर्न सक्छौँ, तर भित्रै हामी भित्रै नदेखिने गरी त्यही झन्डा ओढेर त्यही झन्डा लिएर अगाडि बढिरहेको छ, त्यसैले बदमासी गरिदिन्छ भनेदेखि चाहिँ त्यहाँनिर ठुलो धोका हुन्छ, जस्तो कि प्रचण्डहरूले गरे। प्रचण्डहरूले पनि त्यही गरेका हुन्, केपी ओलीहरूले पनि त्यही गरेका हुन्। त्यसकारणले आज हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ दुश्मन खोज्न तपाईँ परको दुश्मन हेरिराख्नु भएको छ, त्यहाँ चाहिँ नडराउनुहोस्। तपाईँ आफैभित्र चाहिँ दुश्मन छ कि भनेर चाहिँ सधैँ छामिरहनुहोस्। कतै म आफै पो बिग्रिरहेको छु भन्ने कुरा थामिराख्नुहोस्। यो अनुभूति मलाई भएको छ, किनकि मेरै साथीले ल्याएर चाहिँ गाडीमा ल्याएर बुझाइदियो, अगाडि फोन गरेर अगाडि पछाडिबाट चाहिँ गाडी मगायो पुलिसको, बुझाइदियो। उनीहरूले छोप्न सकेका थिएनन् पहिला चाहिँ, जब हाम्रै साथीको प्रयोग भयो तब बुझाइदियो। त्यसकारणले के बुझ्नु जरुरी छ भने हामी भित्रैको दुश्मनलाई कसरी खोज्ने र त्यसलाई परास्त गर्ने, त्यसै बाहिरको दुश्मन सजिलै जित्न सकिन्छ। हामीले जनयुद्धमा त्यस्तो चाहिँ ठुल्ठुला ब्यारेकहरू हानेर जित्यौँ, तर हामी भित्रकै दुश्मन आइसकेपछि हामीले हार्यौँ, देख्नुभयो नि त। हामीले चाहिँ कहिले हार्यौँ भन्दाखेरि चाहिँ 63 सालदेखि चाहिँ हार्दै जान थाल्यौँ। हामीले फेरि झन्डा उठायौँ, हामीले फेरि अगाडि बढ्यौँ र यो प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि चाहिँ आज जेलमा फेरि परेँ म चाहिँ। तपाईँहरूलाई लामो कथा नसुनाऊ, कहिले मौका पर्यो भने सुनाउला, तर आज म के मात्रै भन्न चाहन्छु भने म पञ्चायत कालमा पनि बारम्बार हिरासतमा परिरहेँ। पञ्चायत कालमा त्यही महेन्द्र पुलिस क्लबमा कतिचोटि परियो। त्यति बेला त हामी सहर्ष गिरफ्तारी दिने भनेर असन इन्द्रचोकमा भाषण गर्न जान्थ्यौँ। माइला लामा पनि यहाँ हुनुहुन्छ र अरू थुप्रै साथीहरू, मेरा साथीहरू त्यति बेलाका त्यस्ता थिए। धर्मेन्द्र बास्तोला पनि हामीसँगै हुनुहुन्छ। त्यो बेलाको कुरा भयो। पञ्चायतले पनि त्यसै गर्यो, लखेटिराख्यो। जब हामीले 45-46 सालको आन्दोलन चाहिँ चलायौँ, त्यसबाट एक प्रकारको चाहिँ पञ्चायती व्यवस्थाको अन्त भएर बहुदल आयो। गिरिजाप्रसाद कोइरालाको सरकार थियो। त्यति बेला फेरि जनयुद्ध भर्खर के चलिरहेको थियो। मलाई फेरि बाजुरामा पठाइयो अथवा बझाङमा पठाइयो, त्यहाँ पनि राम्रैसित बिउ रोपिएको थियो। किन सहन्थ्यो, त्यहाँ पनि समात्यो र जेलमा हाल्यो र त्यहाँ म 3 वर्ष बसेँ। जहाँ अहिले कमरेड आदर्श चाहिँ कति वर्ष बस्नुभयो, केही चाहिँ महिना बसेर केही वर्ष बसेर आउनु भएको छ। त्यस्तै किसिमले आज फेरि चाहिँ हाम्रै साथीहरूको सरकार बनायो, हाम्रै साथीहरू नभनौँ, हाम्रा भूतपूर्व कमरेडहरू भन्नुपर्छ त्यहाँ। हाम्रा भूतपूर्व कमरेडहरूको सरकार बन्यो। त्यो सरकारले फेरि भर्खरै एकीकृत जनक्रान्तिको प्रक्रिया के अगाडि बढाएका थियौँ, हामीलाई समात्यो। हामीलाई त समात्यो मात्रै, कुमार पौडेलहरूलाई मार्यो, निरकुमार राईहरूलाई मार्यो। हाम्रा महानहरूले, थुप्रै साथीहरूले बलिदान गर्नुभयो, 12 जना साथीहरूले। त्यस कारणले यो प्रक्रियाबाट आज चाहिँ हामी जेल पर्दाखेरि चाहिँ आज तपाईँको चाहिँ भनौँ न एउटा समयलाई नै गन्ने हो भनेदेखि चाहिँ तपाईँ वर्षलाई गर्ने 4 वर्षपछि तपाईँहरूको बिचमा फेरि आउन पाएको छु। यदि तपाईँले चाहिँ कतै चन्द्रगुप्त मौर्यको चाहिँ कथा हेर्नुभएको छ भने त्यो चन्द्रगुप्त मौर्यको कथामा के छ भन्दाखेरि चाहिँ चन्द्रगुप्त पनि जेल पर्छ, अर्को चाणक्य भन्ने छ त्यो पनि जेल पर्छ। र तिनीहरू के गर्छन् भन्दाखेरि जेल परेका हुन्छन् र अरू पनि त्यहाँ हुन्छन् पहिलेका। एउटा सानो बच्चा हुन्छ, बाहिर कस्तो छ संसार भन्छ त्यो बच्चाले। चाणक्यले सुतेर त्यो बच्चालाई जवाफ दिन्छ, बाहिर निलो आकाश हुन्छ, चराहरू स्वतन्त्रतापूर्वक उडिरहेका हुन्छन्, होइन, वनकुञ्ज हरियाली हुन्छ, होइन, थुप्रै मृगहरू खेलिरहेका हुन्छन्, त्यस्तो हुन्छ बाहिर भनेर भन्छ। आज म निलो आकाशमुनि फेरि आएको छु र तपाईँहरूको बिचमा आएको छु र त्यसकारणले यो म त्यसै आएको छैन। त्यसकारणले म केही कुरा भन्नुपर्ने हुन्छ र केही आभार प्रकट गर्नुपर्ने हुन्छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व महासचिव कमरेड विप्लवले गर्नुभएको छ, त्यो पार्टीको केन्द्रीय समितिले जुन पहल गर्यो, त्यो पार्टीका हरेक मोर्चामा रहेका साथीहरूले जुन खालको पहल गर्नुभयो, होइन, त्यसपछि गएर हरेक ठाउँबाट साथीहरू जसरी लडाइँ लड्नुभयो र विशिष्ट विशिष्ट खालले पनि साथीहरू लड्नुभयो। बडो विचित्रको कथा छ, भोलि भनौँला, त्यो चाहिँ विचित्र खालले चाहिँ हामी लड्यौँ। त्यसकारणले हाम्रो पार्टीको नेतृत्व कमरेड महासचिव विप्लव र उहाँको नेतृत्वमा रहेका सबै कमरेडहरू, जिम्मेवार कमरेडहरू, केन्द्रीय समितिका सदस्यहरू, विभिन्न पार्टीका निकायहरूमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका कमरेडहरू, त्यस्तै किसिमले यति मात्र होइन, कानुनको मोर्चामा हाम्रो एकराज भण्डारी सरको नेतृत्वमा जुन खालको चाहिँ एउटा मोर्चा बन्यो, त्यो मोर्चाले पनि महत्त्वपूर्ण भूमिका खेल्यो। बारका साथीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मोर्चा आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण, धेरै अर्थपूर्ण भूमिका खेलेको छ र असाध्यै ठुलो लडाइँ लडेको छ। त्यसले चाहिँ बारम्बार अदालतका काइते कुराहरूलाई हैरान पारेका छन् उहाँहरूलाई, लडेर अन्तत उहाँले फेरि त्यहाँ पनि त्यो मोर्चा पनि जित्नुभयो उहाँले। त्यस कारणले म यहाँ मुक्त हुनुको अर्थ म आएको होइन, यो पार्टी आएको सिङ्गो, यो चाहिँ कानुनको मोर्चाबाट साथीहरूले जो भूमिका खेल्नुभयो उहाँहरू आउनुभएको हो। यस्तै किसिमले तपाईँहरू सडकमा पनि चाहिँ व्यापक आवाज उठाउनुभयो, त्यो आवाजले पनि म आएको हो। मानव अधिकारवादीहरूले विभिन्न तरिकाले आवाज उठाउनुभयो। त्यही सत्ताधारी पार्टीका चाहिँ विभिन्न भनौँ न विभिन्न खाले चाहिँ त्यहाँभित्र रहेका क्रान्तिकारी साथीहरूले पनि आवाज उठाउनुभयो पक्षमा चाहिँ। यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यहाँ सबै समक्ष के भन्न चाहन्छु भने, हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्वमा रहेका सबै निकायहरू र त्यस्तै किसिमले कानुनी मोर्चा, त्यस्तै किसिमले अनेक मोर्चामा जो साथीहरूले महत्त्वपूर्ण आफ्नो विशिष्ट विशिष्ट मोर्चामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। त्यस कारणले म साथीहरूसित के अनुरोध गर्न चाहन्छु भने, थोरै अब जेलको थोरै अनुभूति हेरौँ। मलाई के लाग्छ भने जेलमा म एउटा ऐतिहासिक जेलमा बसेँ, नखु जेलमा, जहाँ सिपी मैनालीहरू नखुको चाहिँ एउटा खोलाबाट त्यहाँ सुरुङ खनेर निस्केका थिए। सिपी मैनाली एकताका हिरो नै थिए। मोहनचन्द्र अधिकारीहरू त्यहीँ बसेका थिए। केपी ओली चाहिँ लास्ट लास्टतिर 14 वर्षमध्ये केही वर्ष चाहिँ नखुमै बिताएका थिए। त्यो जेलमा आज पुग्दाखेरि हामी पनि त्यहाँ रह्यौँ, थुप्रै चाहिँ मान्छेहरू छन्, तर जेलको बारेमा तिनीहरू कहिल्यै पनि बुझ्दैन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि हिलोमा फुलेको कमल मन्दिरमा चढिसकेपछि त्यसले हिलो बिर्सिसक्दो रहेछ। आज तिनले 14 वर्ष त्यहाँ बसेका थियौँ र त्यहाँका साथीहरूका कस्ता चाहिँ दर्दनाक कथाहरू छन् भन्ने कुरा कहिल्यै सम्झेनन्, कहिले एकचोटि गएनन्। काङ्ग्रेसका भने 10 वर्ष शेरबहादुर देउवा बसेका थिए, उनको जिब्रो डामिएको थियो, जसले गर्दा अहिले प्रश्न बोल्नै सक्दैन। र त्यस्तै 14 वर्ष चाहिँ बसेका थिए रामचन्द्र पौडेल, होइन? यी सबै तपाईँले हेर्नुभयो भने अब 17 वर्ष त हाम्रो चाहिँ मोहनचन्द्र अधिकारी बसेका थिए, बिचरा उनी त बुढो पनि भइसके, सोझो साझो हुनुको त्यस्तै हुँदो रहेछ दुर्गति, उहाँलाई किनारामा लगाइदिए एमालेका साथीहरूले। त्यस कारणले हामी के बुझौँ भने त्यो जेलको बारेमा मान्छेहरूले धेरै बुझेका छैनन्। मान्छेहरूलाई के लाग्छ भने जेल भनेको अपराधी बस्ने ठाउँ। माइला लामा सङ्खुवा सभा बस्नुभयो, त्यहाँ नखुमा पनि बसेर जानुभयो, होइन? थुप्रै हाम्रा साथीहरू अहिले त धेरै अनुभूतिहरू देशभरिको चाहिँ आउँछ, तर जेलमा म भन्छु एकदम ठोकुवाका साथ 50% भन्दा बढी मान्छे निर्दोष परेका हुन्छ। 50% भन्दा बढी लागु औषधिमा परेका छन् भने ती भरियाहरू मात्रै हुन्, मुख्य चाहिँ छैनन्। होइन, जक आदि इत्यादि भन्ने हुन्छन् नि, यी चाहिँ ती जक गर्नेहरू पर्दैनन्। जक गर्ने कस्तो परेका हुन्छन् भन्दाखेरि चाहिँ जसका हात खुट्टै चल्दैनन्, जसलाई अदालतले पनि होइन नै भन्छ भन्न चाहिँ, तर कागजमा त्यस्तो लेखिदिएछ पुलिसले, हेर्नुहोस् है। त्यस कारणले चाहिँ अब त्यस्ता साथीहरू त्यहाँ परेका छन् होइन। अनेक खालका राजनीतिक बन्दीहरू त राजनीतिक बन्दीहरू नै भइहाले। त्यस कारणले म के भन्न चाहन्छु भने जेल भनेको के हो भने असल खराब मान्छेहरूले शासन गरेको देशमा असल मान्छेहरूको बस्ने ठाउँ चाहिँ जेल हो। जुन देशमा खराब मान्छेहरूले शासन गरेका छन्, जुन देशमा शोषकहरूले शासन गरेका छन्, जुन देशमा सबभन्दा नमक हरामहरूले चाहिँ तपाईँको शासन गरेका छन्, तिनीहरूको देशमा बस्ने ठाउँ, असल मान्छेको बस्ने ठाउँ भनेको जेल हो। तपस्या हुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई राम्रोसित थाहा छ, श्रीकृष्ण कहाँ जन्मेको थियो? जेलमा। देवकी र वासुदेवको छोरो होइन श्रीकृष्ण। हामीले पौराणिक कथाहरू हेऱ्यौँ भनेदेखि चाहिँ उनी आठौँ सन्तान थिए र लास्टमा त्यही जेलबाट जन्मेको छोराले कंसको हत्या गरेर, कंस उसैको मामा थियो। जेलमा हाल्ने को हुन्छ थाहा छ? बाहिरको होइन, भित्रकै हुन्छ। कंस उसको मामा थियो। आफ्नो चाहिँ बहिनी ज्वाइँलाई वासुदेव र देवकीलाई चाहिँ जेलमा हाले त्यसले। तपाईँहरूलाई थाहा छ महाभारतमा 14-14 वर्षसम्म चाहिँ पाण्डवहरू वनवास बस्नु पर्यो, जेलै हो त्यो चाहिँ, वनवास बस्नु पर्यो। कसले हालेको हो जेल? दुर्योधन को थियो अथवा अन्धा धृतराष्ट्र को थिए? ती पापी पनि तिनकै दाजुभाइ थिए, तिनीहरूले जेल हाले। अन्तत जेल बस्दा के हुन्छ थाहा छ? जेल बस्दा दिव्यास्त्र प्राप्त हुन्छ, ब्रह्मास्त्र प्राप्त हुन्छ। अर्जुन चाहिँ 14 वर्ष वनवास मात्रै बसेन, ऊ स्वर्गमा चाहिँ विष्णुसित दिव्यास्त्र पनि लिएर आयो र त्यही दिव्यास्त्रले 100 भाइ कौरवका 100वटा अपराधहरूलाई ध्वस्त पार्यो र महाभारतको लडाइँ जितियो र कुरुक्षेत्र कब्जा भयो। अब हामी कुरुक्षेत्र कब्जा गर्न सक्ने हिम्मत ममा बढेको छ। त्यस कारणले तपाईँ हामीहरू कोही पनि नडगमा जेल जानुपर्छ। त्यो अनुभूति गर्ने ठाउँ हो, त्यो तपस्या स्थल हो, त्यो विश्वविद्यालय हो जेल। जेल ठुलो विश्वविद्यालय हो। म बाहिर मार्क्ससित त्यति राम्रोसित परिचित थिएन। यसपालि मैले मार्क्सको बारेमा राम्रोसित पढेँ, मार्क्ससित साक्षात कुराकानी गरेँ। दिनमा म 5 घन्टा मात्रै सुतेर कुराकानी गरेको छु। र त्यति मात्र होइन, मैले चाहिँ त्यो सबै कुरालाई हेर्दाखेरि मार्क्सवाद पुरानो भयो भन्नेहरूलाई जवाफ दिने दिव्यास्त्र लिएर आएको छु। नडराउनु, दिव्यास्त्र ल्याएर आएको छु। त्यसकारण त्यो दिव्यास्त्र पहिलो कुरा त हाम्रो पार्टीको कमान्डरलाई बुझाउनु पर्यो, त्यो दिव्यास्त्र हाम्रो पार्टीका महारथीहरूलाई बुझाउनु पर्यो। महारथी भनेका त्यो चाहिँ एकीकृत जनक्रान्ति जसले हाँकिराख्नु भएको छ, मूल मूल नेताहरूले, उहाँहरूलाई बुझाउनु पर्यो। र यसरी बुझाइसकेपछि हामी यो लडाइँ जित्छौँ। यो लडाइँ जित्ने बेला आएको छ। त्यही हो कि हामी अलिकति ध्यान दिएका छैनौँ, हामीले यो देशलाई बुझेका छैनौँ, हामीले यो देशमा कसरी शोषण भइरहेछ, दलाल पुँजीवाद त भनिरहेका छौँ, तर दलाल पुँजीवाद ठोस कहाँ हो र कसका टाउकामा हान्ने हो दलाल पुँजीवाद भनेको भन्ने कुरा बुझेका छैनौँ। त्यसकारणले हामीले दलाल पुँजीवाद भनेको राजनीतिक अर्थशास्त्र बुझ्ने। त्यसैले पहिलो कुरा मैले जेलबाट यही बुझेर आएको छु। जेलबाट थोडा दिव्यास्त्र, ठ्याक्कै अर्जुनको जस्तो चाहिँ ब्रह्मास्त्र नभए पनि दिव्यास्त्र चाहिँ लिएर आएको छु। त्यो ममा चाहिँ राम्रो किसिमले त्यो आउँछ, त्यसलाई चलाउन सकिन्छ। त्यस कारणले मेरा कमरेडहरू, मेरा साथीहरू, आदरणीय जनसमुदाय, तपाईँहरू चाहिँ अरू अरू चिजमा होइन, अब व्यवस्था परिवर्तनमा लाग्नुपर्दछ।
ठिकै छ, हाम्रो पार्टीले चाहिँ बडा राम्रो कुरा उठाएको छ, त्यो कुरा चाहिँ सही छ। मैले साथीहरूका लेखहरू पनि पढिरहेको छु हिजै रातो खबरमा पनि, कि चाहिँ हामीले वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्था भनौँ न, यो मध्ये कुन चुन्ने भन्ने कुरा आएको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो मध्ये हामीले कुन चुन्ने, अब व्यवस्थाको कुरा हुन्छ। तपाईँ व्यक्ति जो चुने पनि उही हो, पार्टी जो चुने, यी संसदीय पार्टीहरू जो जो चुन्नुहुन्छ उस्तै हो। किन उस्तै हुन् भने यिनीहरूलाई राम्रै छन् भने प्रचण्ड त राम्रै थिए नि, तर मेसिन कस्तो पर्यो भने हिजो जे पेलिराखेको थियो त्यही पेल्छ। यताबाट हामीले राम्रो पानी हाल्यौँ भने उताबाट ढल भएर निस्किन्छ। त्यो मेसिनै त्यस्तै छ। मेसिन जबसम्म तपाईँ हटाउनुहुन्न, कार्ल मार्क्स बौला भएर भनेका थिएनन् कि पुरानो राज्य सत्ता चकनाचुर नपारेसम्म तपाईँलाई त्यो राज्य सत्ताले हैरान पार्छ। पुरानो राज्य सत्ता भनेका छवटा चिज हुन्छन्, हेर्नुहोस्। एउटा चिज म बसेकै जेल हो, हेर्नुहोस् है। दोस्रो चिज के हो भन्दाखेरि चाहिँ पुरानो राज्य सत्ताका चाहिँ महत्त्वपूर्ण सेना हो, प्रहरी हो तेस्रो चिज। चौथो तपाईँको चाहिँ प्रशासन हुन्छ नि, सचिवहरू, ब्युरोक्रेसी भन्छ, त्यो ब्युरोक्रेसी धेरै महत्त्वपूर्ण छ। पाँचौँ चिज भनेको अदालत हो। देख्नुभयो त अदालतले के के गर्दो रहेछ क्रामक, उही अदालत भावनाले बडा केपी ओलीले भइहाल्ला मैले भनेपछि भन्ठानेको थिएँ नि, त्यस्तो हुँदैन, त्यसको पुरानो आदत हुन्छ, त्यही गर्छ त्यसले। तपाईँहरूलाई थाहा छ दाब्रे हात चलाइराख्नु भएको छ भने देब्रे हात कुनै हालतमा पनि चलाउन गाह्रो छ नि तपाईँलाई। यो हात चलाउँछु भन्दा सचेत हुँदा हुँदै पनि यो चल्छ तपाईँको। त्यस कारण उसले उही देब्रे दाहिने हातै चलाउँछ, त्यो चाहिँ मतलब कसले? अदालत होइन, अर्को सरकार हुन्छ। सरकार त एउटा मञ्च हो, अरू सबै यथावत राखेर सरकारमा दुईटा मन्त्री थपेर दुईटा मन्त्री बदलेर केही पनि हुँदैन। त्यो मेसिनले त्यतै पेल्छ, त्यही ढल निकाल्छ त्यसले। त्यसले कहिले शुद्ध पानी या चाहिँ भनौँ न जुस निकाल्दैन त्यसले, आँपको जुस या अङ्गुरको जुस निकाल्दैन त्यसले। त्यसले बागमतीको चाहिँ अलिक गर्मी गर्मी मौसमको जो चाहिँ भन्छ नि फोहोर, त्यो निकाल्छ, ढल निकाल्छ त्यसले। त्यस कारणले हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ हामीले सत्ता परिवर्तन गर्नुपर्छ। यो बहस हामीले चलाएको खै, यो चलाउनु पर्यो। वैज्ञानिक समाजवाद चाहिँ वैज्ञानिक छ। किन वैज्ञानिक छ भने त्यो अब आउने व्यवस्थाको चाहिँ विकल्पै त्यही हो। किन विकल्प हो भने अब संसदीय व्यवस्थाले हुन्छ त कहीँ? देख्नुभयो त संसदीय व्यवस्था भनेको के हो? म एउटा उदाहरण दिन्छु, डेमोक्रेसी। संसदीय व्यवस्थाको एउटा राम्रो कुरा, प्रचार भइरहेको कुरा के हो भने डेमोक्रेसी। हिजो सन्तोष बुढाले पनि लेख्नु भएको थियो, डेमोक्रेसी भनेको चाहिँ मतलब प्रजातन्त्र, जनतन्त्र, जे भने पनि हुन्छ, लोकतन्त्र जे भन्नुहोस्। भारतीयहरूले त्यसलाई लोकतन्त्र भन्छन्, हाम्रा चाहिँ नेताहरूले भारतीयहरूलाई खुसी पार्नका लागि लोकतन्त्र भने यहाँ चाहिँ हामीले भन्नुपर्ने जनतन्त्र हो त्यसलाई चाहिँ, होइन? तर अब यहाँनिर लोकतन्त्र हेर्नुहोस् त तपाईँको कस्तो हुन्छ यिनको लोकतन्त्र भन्दाखेरि चाहिँ, यिनको लोकतन्त्र भनेको चुनाव हो। चुनावमा जाउँ अब हामी चाहिँ एउटा गरिबको छोरा र साहुको छोरा चाहिँ लिएर जाउँ, चुनाव कसले जित्छ? त्यहाँ त चाहिन्छ हामीलाई साम दाम दण्ड भेद, यो चार चिज चाहिन्छ। पुलिस किन्नु पर्यो, सेना किन्नु पर्यो, गुन्डा किन्नु पर्यो, त्यो सबै पैसा चाहिन्छ। तपाईँसित बन्दुक र पैसा नहुन्जेलसम्म यो चुनाव जित्नुहुन्न। त्यस कारणले कसरी जित्छ एउटा गरिबको छोराले र कसरी आउँछ जनतन्त्र यहाँ? त्यस कारणले जनतन्त्र यसरी आउँदैन, होइन? त्यसकारण जनतन्त्र तपाईँ ल्याउनु छ भनेदेखि चाहिँ तपाईँले अर्को तरिका अपनाउनु पर्दछ। त्यो जनताको मद्दत लिनुपर्छ, जनबलको मद्दत तपाईँले लिनुपर्दछ, जनताको मन जित्नुपर्छ तपाईँले चाहिँ, त्यसरी आउँछ। यो पुरै सत्ता उल्ट्याउनु, यो षड्यन्त्र भनेको छवटा यन्त्रको जो एन बनिरहेको छ नि, षड्यन्त्र भनेको यही छवटा यन्त्रहरू हुन्। हेर्नुहोस् त, अब प्रधानमन्त्री छन्, प्रधानमन्त्रीले सेनालाई अलिकति चलाइदिए, रुक्माङ्गद कटुवालले के अरे राजीनामा देलान् भनेको त कसले दियो राजीनामा भन्दाखेरि प्रधानमन्त्री। देख्नुभयो कस्तो हुन्छ पुरानो सत्ता। केपी ओलीले देखे नि भर्खरै अस्ति चाहिँ कस्तो हुन्छ अदालत, होइन? अब कार्यकारीले चलाउन खोज्दा चल्दैन त्यो। त्यहाँ हुनुपर्ने के भने व्यवस्थापिका प्रमुख हुनुपर्ने नि। व्यवस्थापिका भङ्ग गरेर अनि अदालतलाई बुझाइदिएपछि अदालतले नाम पनि बदलिदियो। सबै पार्टी एउटैमा थिए, तिमीहरू आफ्नो आफ्नो ठाउँमा बस भनेर अलग अलग पार्टी बनाइदियो। हेर्नुहोस् त के गर्न सक्दो रहेछ अदालतले। अनि संसद फेरि चलाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री आफै नियुक्त गरे। लेख्नुभयो त, सत्ता बदल्ने भने के हो? सत्ता बदल्ने भने प्रधानमन्त्री बदल्ने हो। हामीले वैज्ञानिक समाजवाद चाहिन्छ भनेर बौलाएर भनेका हौँ, हुँदैन। हेर्नुहोस् है, हामीले सबको चाहिँ आदत बदल्नु पर्यो। पहिला आदतको सत्ता, आदतको सत्ता बदलिँदैन। आदतको सत्ता के छ? हाम्रो चाहिँ प्रचण्डजीले चाहिँ त अथवा पुष्पकमल दाहालले त के गरेका हुन् त भन्दाखेरि जनयुद्धमा जाँदा त जग्गा बेचेर गएका हुन्। आज अरबौँ पैसा छ भन्छन्, कसरी आयो त्यो? छैन। ल मान्नुहोस्, 3 तोला सुनो मात्रै हो भने गाडी कसरी चढिरहेका छन् त्यो? अगुवा पछुवा त्यहाँ कसरी छन्? त्यो कसरी सम्भव भयो? यसकारण सम्भव भयो कि उहाँलाई सिकाएकोले त चिफ सेक्रेटरी भन्ने हुन्छ त्यहाँ चाहिँ, प्रधानमन्त्रीको चाहिँ सचिव हुन्छ त्यहाँ, मुख्य सचिव हो। त्यो चिफ सेक्रेटरीले घुस खान सिकाउँछ। प्रचण्डले खाँदैन थियो भने पनि कहाँ जान्छ भने प्रचण्डको श्रीमती कहाँ जान्छ त्यो? तर को कमजोर छ त्यहीँ जान्छ। भाइ छ भने भाइ कहाँ जान्छ? सिडिओ साहब कहीँ गयो भने जिल्लामा घुस नदिने मान्छेहरू छन् भने अथवा घुस नखाने सिडिओ रहेछ भने सिडिओ साहबलाई के गर्छ? सिडिओ साहबको चाहिँ सालो कहाँ जान्छ? पहिला सालो कमजोर हुन्छ। अथवा श्रीमती कहाँ जान्छ? हजुर चियापानी भन्छ, 2-4 लाख पहिला टक्र्याउँछ, त्यसपछि हुँदै हुँदा चाहिँ उही सिडिओ साहबलाई नै लिन जान्छ लास्टमा। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने पुरानो राज्य सत्ता बदल्ने कुरामा विशेष ध्यान दिनुपर्छ। हामीले यो त थुप्रै छलफल गर्नु छ। वैज्ञानिक समाजवाद भनेको छ, वैज्ञानिक समाजवाद यस्तो सजिलो छैन, त्यो ल्याउन पनि सजिलो छैन, तर त्यो आउनै पर्छ, त्यो ल्याउनै पर्छ। काङ्ग्रेसले नमाने पनि आउँछ त्यो। त्यो तपाईँको चाहिँ कसैले यी अहिले छन् नि कम्युनिस्ट नामधारीहरू, यी कम्युनिस्ट होइनन् वास्तवमा, यी नामधारी हुन्। यी बिग्रिएका कम्युनिस्ट कति गनाउँछन् भने कुहिएको फर्सीभन्दा पनि बढी गनाउँछ। त्यस कारणले बिग्रिएको कम्युनिस्ट हुने होइन हामी चाहिँ। निश्चय नै यो दाउपेच।